एक म्याच खेल्ने नर्मल, नथिङ, जस्ट
हस् हजुर, हस् हस् हस्।
मजाक रमाइलो।
अब टिकटकमा पुरै टिकटकमा भिजिसकेको हो नि त हामी त। नर्मल खेलेपछि सपोर्ट आउँदैन, गाह्रो छ। पनिसमेन्ट गेममै भिज्यो।
होइन, पनिसमेन्टबाट पनि मान्छेलाई इन्टरटेन हुन्छ नि त, त्यो हिसाबले हुने हो नि त।
तर सर पनिसमेन्ट गेम खेल्नु भनेको राम्रो होइन सर। पनिसमेन्ट भनेको अब अरूलाई कुत्ता भन्नुपर्छ, चिनी चियापत्ती मामा मोमो भन्नुपर्छ, त्यो ठिक होइन सुरेश सर। मलाई त्यो बाध्य त सर ठिक हो।
खै अब के ठिक के बेठिक भन्नु, अब
अब तपाईँहरू आफ्नो कला हुन्छन्, कला यो नै राम्रो हो। कहाँ अब तपाईँहरूको अब सरको कुलबाईको स्थानमा त हामी कहाँ पुग्न सक्छौँ र? तपाईँको आफ्नो कला छ।
आफ्नो स्थान छ, हाम्रो पनि अलिअलि छ होइन, सबैको आफ्नो हुन्छ, त्यस्तो भन्ने हुँदैन, कसैको सानो कसैको ठुलो, सानोबाटै ठुलो भन्ने हो। के थाहा भोलि तपाईँ हामीहरू पुरा होस्ट भएर निस्किनुहुन्छ कि थाहा छैन नि, never knows anyone guys.
हजुर
त्यही भएर सबै समान हो, कहिलेको हामी जस्तो मान्छे फेरि झर्न सक्छ, समयको खेल हो
हजुर हजुर हजुर।
होइन।
र तपाईँले एउटा platform बनाउनु भएको छ, तपाईँले प्लेटफर्म बनाउनु भएको छ, बिग रेस्पेक्ट।
Guys, 17 flowers.
तपाईँको बिग फ्यान धेरै छ। तपाईँको गीत सुन्यो भने सुनम सुनम लाग्छ।
त्यति चाहिँ हो, मान्छेले त्यति चाहिँ एप्रिसिएट गरेको छ, अरू त
तपाईँको जुन भोइस देखेर होइन सबैले डबल गर्नु है सर। अनि तपाईँको भोइस देखेर सबैजनाले जुन एकजना पोखरामा दिलकुमार तामाङ नै हो, तपाईँको बिग फ्यान, अनि उहाँ पनि तपाईँ जस्तै गीत गाउने रे भनेर मैले पोस्ट उचालिदिएको छु। अनि उहाँ पनि म सुरेशले जति गाउन नसके पनि उहाँ जस्तो बन्न चाहन्छु भन्नुभएको छ। सुरेश सरको जुन रोड देखेर होइन मान्छे आकर्षित भएको छन्, त्यो नै ठुलो कुरा हो क्या। राम्रो कुराले आकर्षित हुनुपर्छ होइन र सुरेश सर?
एकदम सही हो।
मलाई त्यो खुसी लाग्छ कि सर, अरूले पनि अब।
अरूको प्रगति देखेर सिक्नु चाहिँ पर्छ, जल्नु हुँदैन, त्यस्तै बन्छु भन्ने एफोर्ट राख्नुपर्छ।
हजुर हजुर हजुर, सिक्नुपर्छ, खुट्टा तान्ने होइन, राम्रो कुरा सिक्ने हो, नराम्रो कुरालाई फाल्नुपर्छ।
सबले ट्रिपलमा प्ले गाइज एभ्रीवान। जसले सिक्छ त्यसले प्रगति गर्छ, जो जल्छ त्यो कहिले प्रगति।
अनि तपाईँ त विदेश हो होइन, छिनिक हो, अरूले जल्ने भनेको छिनिक हो सर।
Come on guys.
तपाईँ त विदेशीसँग मात्रै जोड्नुहुन्छ है?
सबैसँग जोड्छु,
के भयो?
विदेशी चाहिँ राम्रो लाग्छ।
मेरो बेइज्जत हुन्छ।
छोरीको बेइज्जत भएर कराईमा भात खाएको ल मेरो छोरी चाहिँ।
उहाँको
होइन, म पनि यसरी खान्छु घरमा त, मलाई पनि यस्तो मनपर्छ।
म डेङ्गु लाग्यो उसो गरेँ।
मिठो हुन्छ के गरेको चाहिँ साइज साइज।
कस्तो त्यो होइन, त्यो कालो कालो हुन्छ नि त्यो मसलाको कि त्यो डढेको, अझ चम्चीले उखालेर क्या, बुझ्नु भएन, कर कर गरेर टक्क मोलेर, दाल चाहिँ नहाल्नु मिठो हुँदैन होइन, टक्क लाएर हो यसरी यसरी दिने हो क्या, कुरो बुझ्नुहोस् न। लजाउनु खाना र खाना लजाउनु हुँदैन, घ्याम्मै खाना, लजाउने मान्छे भोको हुन्छ। मैले पनि खाना खान्छु, तपाईँले पनि खानुहुन्छ।
कराई चाट्यो छोरीले।
ठिक छ, अब तपाईँलाई 4000 मान्छेसँगको अगाडि कराई चाट्नु अलिकति अड्लायो भने त्यो बेग्लै कुरा हो, तर मेरो अगाडि अड मान्नु पर्दैन।
अनि यो चाहिँ धेरै खर्च गराउँछ यसले।
ठिक छ।
पानी
यो चाहिँ यसले चाहिँ अलिकति के खर्च दिएन भने ठुस्स रिसाउँछ।
कहिले?
यो चाहिँ धेरै खर्च गर्छ।
तपाईँको छोरीहरू हो?
हजुर हजुर,
ठिक छ, सन्तोकिरहेछन् छोरीहरू बहिनीहरू।
20 वर्षको पुग्न लागेको सुन्नु।
सोन्तेको छ।
20 वर्ष पुग्न लाग्यो, राम्रोसँग पढ्नुपर्छ।
अगाडि चाहिँ तिमीहरूले कराईमा भात खायो, अब चाहिँ तिमीहरूलाई कराई माया भन्नुपर्छ।
अनि त्यहाँबाट चिन्नु हुन बिर्सिनु भइहाल्छ है।
कराईमा आयो भन्नुपर्छ।
यस्तै हुनुपर्छ, जस्तो छ त्यस्तै हुनुपर्छ सधैँभरि।
हो,
भोलि टन्न पैसा कमायो भने कराईमा भात खाने हो है, अर्ग्यानिक हुनुपर्छ, बनावटी हुनु हुँदैन।
अर्ग्यानिक हुनुपर्छ होइन र? एकदम एकदम।
ए।
ल ल लाग्छु।
Thank you Suresh sir है, जोड दिनुभयो, खुसी लाग्यो।